Protect your original content. यहाँ हेर्नुहोस् साथीहरू, आज मैले पनि पाएँ, म धेरै खुसी छु साथीहरू। र यसलाई चाहिँ कसरी सेट गर्नुपर्छ, सेटअप गर्नुपर्छ, हजुरहरूलाई म बताउने छु। भिडियो सुरुदेखि लिएर अन्तिमसम्म नै हेर्नुहोला। सिर्फ सेटअप गरेको मात्रै सिकाउने छु, सेकेन्ड पार्टमा म हजुरहरूलाई सिकाउने छु। र यसको लागि यो चाहिँ किन सेटअप गर्ने, यसको बारेमा चाहिँ त हजुरहरूलाई म बताइदिनेछु। र यो आज चाहिँ म धेरै खुसी छु, यो मेरो मेहनत र तपाईँहरूको प्यारले गर्दाखेरि चाहिँ मैले पनि पाउन सकेँ। फेसबुकले पनि मलाई एउटा ओरिजिनल कन्टेन्ट बनाउँछ भनेर स्टाम्प दिएको जस्तो हो र एकदम म खुसी छु। पहिला चाहिँ के हुन्थ्यो भने ठुल्ठुलो कन्टेन्ट क्रिएटरहरूको लागि राइट म्यानेजर पाउनुहुन्थ्यो होइन, र हाम्रो लागि चाहिँ नाम निशानै हुँदैन, हामी त सानो सानो कन्टेन्ट क्रिएटरहरू। र हामी जस्तो सानो कन्टेन्ट क्रिएटरलाई पनि फेसबुकले एकबार यसरी मौका दिनुभयो र thank you so much Facebook. अनि अर्को कुरा चाहिँ के छ भने यसलाई कसरी सेटअप गर्छु म हजुरहरूलाई सिकाउने छु। हामी जस्तो सानो सानो कन्टेन्ट क्रिएटरहरूले थुप्रैले यस्तै पाउँदैछ है, हाम्रो आफ्नो कन्टेन्टलाई चाहिँ सेफ्टी राख्नुको लागि चाहिँ है, यो चाहिँ फेसबुकले दिनुभएको। र यसलाई चाहिँ कसरी चाहिँ हामीले सेटअप गर्नुपर्छ है, मैले हजुरहरूलाई भनेको थिएँ हामीले ओरिजिनल कन्टेन्ट बनाउनुपर्छ। ओरिजिनल कन्टेन्ट बनायो भने चाहिँ यसरी हामीले फेसबुकले पनि पहिचान दिन्छ कि तँ ओरिजिनल कन्टेन्ट बनाउँछ भनेर चाहिँ यसरी हामीलाई दिएको एउटा भन्यो भने स्ट्याम्प दिएको जस्तो, तैँले ओरिजिनल कन्टेन्ट बनाउँछस्, तँ सेफ्टी राख देविका भनेर दिएको होइन। त्यस्तै हो, तपाईँहरूलाई पनि ओरिजिनल बनाउनु भयो, तपाईँले पनि तैँले सेभ गर्छस् भनेकै जस्तो हो। र आफ्नो सेफ्टीको लागि ताला चाबी दिएको हामीलाई फेसबुकले है। सो त्यसको लागि तपाईँलाई यो सेटअप चाहिँ कसरी गर्छ अलिकति म तपाईँहरूलाई सिकाइदिनेछु, हेर्नुहोस् है।
पहिला चाहिँ यसरी सो भएको हुन्छ, प्रोटेक्ट your original content भनेर है। गेट स्टार्ट गर्ने कुरा हुन्छ, हामीले गेट स्टार्ट गरिन भनेदेखि चाहिँ फेरि सेकेन्ड टाइम फेसबुक खोलेर हेर्दा चाहिँ यसरी आएको हुन्छ, सेकेन्ड तरिकाको आएको हुन्छ है। यसलाई पनि हामीले गेट स्टार्ट गरिन हामीले छोडिदियौँ भने चाहिँ यो हाम्रो ड्यासबोर्डबाट हराएर जानेछ। हराएर गयो भने चाहिँ तपाईँहरू नडराउनु। त्यसको लागि चाहिँ के कहाँ खोज्नुपर्छ भने प्रोफेसनल ड्यासबोर्डमा जानुहोस्। त्यहाँ गइसकेपछि क्लिक गरेर तल टुल्समा जानुहोस्। टुल्समा क्लिक गरिसकेपछि तपाईँले कन्टेन्टमा जानुहोस्। कन्टेन्टमा गइसकेपछि है यहाँनिर लेखेको छ कन्टेन्ट प्रोटेक्सन भनेर लेखेको छ, राम्रोसँग हेरिदिनु होला। त्यसलाई क्लिक गरिसकेपछि यसरी आउँछ, गेट नोटिफाइड भनेर आएको हुन्छ, टेक एक्सन भनेर आएको हुन्छ। हामीले यहाँ क्लिक गर्ने पनि कुरा हुन्छ कन्टिन्यूमा है। यहाँ क्लिक गरिसकेपछि चाहिँ एकछिन पर्खिनुपर्छ, किनभने नेटको अलिकति पनि हुन्छ है, अलिक टाइम लाग्छ, यसरी अलिकति प्रोसेसिङमा हुन्छ। यसरी भइसकेपछि सेकेन्डमा के प्रोसेस आउँछ, यहाँ लेखेको छ protect past content, review your match भनेर लेखेको छ है। यसमा पनि हामीले कन्टेन्ट क्लिक गर्नुपर्ने कुरा हुन्छ। क्लिक गरिसकेपछि यो चाहिँ मैले क्लिक गरेको होइन, यो चाहिँ उताबाट यसरी नै हो। र यसरी हामीले क्लिक गर्नुपर्ने कुरा हुन्छ। यसरी क्लिक गरेपछि चाहिँ यहाँनिर हेर्दै जानुहोस्, यहाँनिर select past reel to protect भनेर लेखेको छ। यो भन्नुको मतलब चाहिँ यो हो कि तपाईँले बनाएको रिल्सहरूलाई चाहिँ प्रोटेक्टको लागि चाहिँ सेलेक्ट गर भनेर भन्दैछ, यसरी सिकाएको। यो चाहिँ मैले गरेको होइन, यो चाहिँ फेसबुकबाट यसरी गर भनेर चाहिँ सिकाएको हामीलाई। र यसमा हामीले यो आएपछि चाहिँ गेट स्टार्ट भनेर लेखेको, स्टार्टलाई क्लिक गरिसकेपछि चाहिँ हामीले यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ है प्रोटेक्ट your past video भनेर, रिल्स भनेर लेखेको छ। अब आफ्नो यो भिडियोलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ हामीले एक एकवटा सेलेक्ट गर्नुपर्ने कुरा हुन्छ यहाँनिर है। अब तपाईँ आफ्नो बनाएकोहरू, तपाईँहरूले पनि तपाईँको आफ्नो जो कुन चाहिँ त्यो कन्टेन्ट छ एक एकवटा सेलेक्ट गर्नुहोस्। मैले एउटा